बिस्तारै घर फर्किँदै बाढी पीडित। असोज 19 गते आएको बाढीले झापा गाउँपालिकामा कहाली लाग्दो दृश्य छोडेर गयो। वडा नम्बर 4 बाहेकका सबै वडामा बाढी पस्दा सयौं घर, पसल र खेत डुबानमा परे। 3 दिनसम्म आफ्नो घर पुग्ने बाटो हिँड्न नसक्ने बन्यो। अहिले भने बिस्तारै मानिसहरू आफ्नो घर फर्किन थालेका छन्। वडा नम्बर 1 का रामबाबु सोरेनले भने, बाढीले सबै बगायो तर मन भने बगाउन सकेन, अब फेरि उठ्नुपर्छ। घरभित्रका ओछ्यान र ढसना अझै चिसै छन्। चुलोमा आगो बल्न नसके पनि मनमा फेरि आशा बल्न थालेको छ। गाउँमा अहिले विभिन्न सङ्घ संस्थाहरू राहत लिएर आइरहेका छन्। झापा गाउँपालिकाले एकद्वार नीति अपनाएर राहत वितरण सुरु गरेको छ। पालिकाकी कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलिया भन्छिन्, बाढी पीडितका पीडामा हामी एकजुट भएर सहयोग गर्दैछौँ। बाढीपछि लागेको घामले गाउँमा थोरै सान्त्वना दिएको छ। हिलो सुक्दैछ तर मनको पीडा अझै बाक्लो छ। वडा नम्बर 1 का 800 घर, वडा नम्बर 2 का 1305 घर, वडा नम्बर 3 का 661 घर, वडा नम्बर 5 का 110 घर, वडा नम्बर 6 का 70 र वडा नम्बर 7 का 240 घर डुबानमा परेका थिए। अहिले ती सबै गाउँहरू बिस्तारै जीवनतर्फ फर्कँदैछन्। कोही ढसना सुकाउँदैछन्, कोही छानो मिलाउँदैछन्, कोही अन्नपात सुकाउँदैछन्। बाढीले बगाएको वस्तुहरू सायद फिर्ता नआउलान्, तर जीवन भने फेरि उठ्दैछ। हिलोमाथि घाम परेझैँ पीडामाथि आशा चम्किँदैछ।